2046 साल चैत 26 गतेको त्यो दिन सारा नेपालीहरू उत्सव मनाइरहेका थिए। जनतामा आशा र विश्वासको किरण विहीनको घाम सँगै फैलाएको थियो। त्यो दिन थियो 30 वर्षसम्म चलेको निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्रको पुनर्बहाली। देशले काँचुली फेर्छ, मुलुक समृद्ध हुन्छ, जनता सुखी हुनेछन् भन्ने आशा सबैमा थियो। यो आशामा अझ भरोसा त त्यतिबेला थपियो जतिबेला जनआन्दोलन 2062-63 को जगमा भएको निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। 238 वर्ष लामो शाहवंश राज परम्पराको अन्त्यको घोषणा गर्यो। जनताको छोराछोरी अब देशको राष्ट्र प्रमुख बन्ने बाटो खुल्यो। जनतामाथि लगाएका सबै अंकुशहरू हटे। अब मुलुक समृद्धिको यात्रामा बिना अवरोध अघि बढ्छ भन्ने विश्वास सबैमा थियो। तर परिणाम जनताले सोचे जस्तो भएन। देश र जनताका लागि लडेर आएका नेताहरू आफूमाथिका सबै अंकुश हटाएपछि आफै निरंकुश बन्न थाले। उनीहरूका लागि देश र जनता भन्दा प्यारो सत्ता र कुर्सी हुन थाल्यो। मुलुकमा भ्रष्टाचार बढ्न थाल्यो। नातावाद, कृपावाद मौलाएर नेपो बेबी संस्कृतिसम्म भित्रिन पुग्यो। फलस्वरूप 2082 साल भदौ 23 र 24 गते जेनजीहरूले विद्रोह गरेर 2 दिनमा नै आफै राजा बनेका पुराना दलका नेताहरूलाई पर्दाबाट हटाए। अन्यलता र आशंकालाई चिर्दै सडकबाट जेनजीहरूले सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनाए। 2046 साल र 2065 सालकै जस्तो जनतामा फेरि आशाका किरण पलाएका थिए। सडकमा जेनजीहरूका नाममा विभिन्न समूह र व्यक्ति देखिन थाले। भ्रष्टहरूलाई कारवाही र सुशासनका कुरा उठिरहेका थिए। यी सबै कुरालाई स्थायी रूपमा समाधान गर्नका लागि लोकतान्त्रिक प्रक्रियाबाट सत्तामा आउनुपर्ने बाध्यता थियो। सुशीला कार्की नेतृत्वको सरकारले 2082 साल फागुन 21 गते निर्वाचन घोषणा गरेसँगै पुराना दलहरू पनि त्यसतर्फ लागेका थिए। जनतामा त्रास बढ्न थालेको थियो। फेरि पनि उही अनुहार, उही पार्टी, उस्तै व्यवहार। यतिकैमा रवि लामिछाने जेलबाट छुटे। जेनजीका अगुवाहरू पनि सलबलाउन थाले। बालेन शाह रास्वपामा समाहित हुने कुरासँगै उनलाई नै भावी प्रधानमन्त्री घोषणा गर्ने सहमति पनि जुट्यो। त्यसपछि नयाँ शक्तिलाई अझ बलियो बनाउन कुलमान घिसिङको पार्टी समेत एकता गराउन बालेन र रविका साथै जेनजी अगुवा सुदन गुरुङ समेत लागे। उपसभापति बन्ने सहितको भागबण्डामा कुलमान पनि रास्वपाका नेता बनेको घोषणा गरियो। बालेन शाहको रोहबरमा रवि र कुलमान बीच सहमति समेत भयो। तर यो सहमति भएको 12 दिन पुग्न नपाउँदै फेरि नयाँ भनिएको शक्ति पुरानै पथमा उभिन पुग्यो। नेपाली जनतालाई चौथो पटक फेरि नेताहरूले धोका दिए। पुराना दल जुट्नु र फुट्नुले अहिले खासै असर गर्दैन। अहिले नयाँ दलहरूबीच एकता भएन भने जेनजीहरूको बलिदान खेर जानेछ। पटक पटक नेताहरूबाट धोका पाउँदै आएका जनताहरू फेरि पनि धोका खाने पक्षमा छैनन्। हिजो जसरी आशा गरेका केपी शर्मा ओलीदेखि प्रचण्ड समेतले जनतालाई धोका दिएका थिए, अब नयाँ र आशा गरिएका रवि, बालेन र कुलमान पनि त्यही बाटोमा त हिँड्न लागेका होइनन् भन्ने चिन्ता सबैमा पर्न थालेको छ। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आलो पालो सरकार चलाएको पछिल्ला दशकमा सुशासन, स्थायित्व र समृद्धिको अपेक्षा पूरा हुन सकेन। समृद्ध नेपाल, सुखी नेपाली जस्ता नाराहरू व्यवहारमा नउत्रिएको निष्कर्षसहित भदौ 23 र 24 गते देशभर जेनजी नेतृत्वको आन्दोलन भयो। यो आन्दोलन कुनै एक दल विरुद्ध मात्र थिएन। यो पुरानो राजनीतिक शैली, नेतृत्व र संस्कार विरुद्धको सामूहिक असन्तोषको विस्फोट थियो। त्यसपछि देशमा नयाँ राजनीतिक शक्तिको आवश्यकताबारे बहस तीव्र बन्यो। यही पृष्ठभूमिमा टेलिभिजन पत्रकारिताबाट उदाएका रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र पूर्व प्रशासक कुलमान घिसिङलाई नयाँ राजनीतिक नेतृत्वको सम्भावनाका रूपमा हेरिन थालियो। रवि लामिछाने धरौटीमा रिहा भएपछि जेनजीको भावना सम्बोधन गर्ने भन्दै नयाँ शक्ति निर्माणमा सक्रिय भए। उनले बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि बढाउने प्रस्ताव गरे भने कुलमान घिसिङलाई पार्टी उपसभापति बनाउने सहमतिको प्रयास गरे। घन्टी चिन्हमुनि सबै विश्वासिला अनुहारलाई समेट्ने उनको प्रयासलाई जेनजीदेखि आम नागरिकसम्मले अब पुरानालाई विदा गर्ने अवसरका रूपमा हेरेर आशा र खुसी व्यक्त गरे। तर त्यो आशा 12 दिन पनि टिक्न सकेन। नयाँ भनिएका शक्तिहरू पनि पुरानै पथमा हिँड्न थालेका छन् भन्ने अनुभूति जनतामा छ। पदको भागबन्डा, वरीयताको लुछाचुडी र व्यक्तिगत अहंकारले फेरि जनताको विश्वासमा तुषारापात गरेको छ। रवि लामिछाने टेलिभिजन पर्दाबाट राजनीतिमा आउँदा नेपाली राजनीतिमा असाधारण उत्साह थियो।
नागरिकता विवाद, पासपोर्ट प्रकरण र गोर्खा मिडियाको विवादकै बीच पनि जनताले उनलाई दुई पटक सांसदसँगै उपप्रधान तथा गृहमन्त्रीसम्म बनाइदिए। उनीप्रति देखिएको जनसमर्थन सिस्टमले नयाँ आवाज दबाउन खोजेको प्रतिक्रिया थियो। रास्वपा छोटो समयमै प्रतिनिधि सभामा प्रभावशाली उपस्थितिसहित स्थापित भयो। नेपाली जनताले उनीमाथि गरेको विश्वास फेरि टुट्ने त होइन भन्ने आशंका बढ्न थालेको छ। तर आज प्रश्न उठ्न थालेको छ, हामीले कुन आधारमा तिमीलाई विश्वास गर्यौं? रास्वपा र उज्यालो नेपाल पार्टी बीचको एकता भङ्गले नेपालमा नयाँ राजनीतिक शक्ति निर्माण कति जटिल छ भन्ने फेरि प्रमाणित गरेको छ। नारा, अनुहार र आक्रोश मात्र पर्याप्त हुँदैन। स्पष्ट संरचना, लोकतान्त्रिक निर्णय प्रक्रिया, शक्ति सन्तुलन र सिद्धान्तमा अडिन सक्ने साहस बिना एकता दिगो हुँदैन। आज उठेको मूल प्रश्न यही हो, के नयाँ भनिएका शक्तिहरू साँच्चै नयाँ राजनीतिक संस्कार बोकेका छन् कि पुरानै शैलीलाई नयाँ आवरणमा प्रस्तुत गरिरहेका मात्र हुन्? जेएनजी विद्रोहले सुरु गरेको परिवर्तनको चाहना यदि यही बाटोमा अगाडि बढ्यो भने नारामै सीमित हुने खतरा स्पष्ट देखिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टीबीच भएको पार्टी एकता दुई साता पनि टिक्न सकेन। पुस 14 गते 7 बुँदे सहमतिको आधारमा औपचारिक रूपमा घोषणा गरिएको एकता 12औं दिनमै भङ्ग भयो। नयाँ राजनीतिक शक्ति निर्माणको नाममा गरिएको यो सहमति छोटो समयमै विवाद, असन्तुष्टि र अविश्वासको शिकार बन्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रास्वपामा समाहित भइसकेपछि कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँग एकताको प्रक्रिया अघि बढाइएको थियो। सहमति अनुसार रवि लामिछाने सभापति रहने, कुलमान घिसिङ, डीपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति रहने व्यवस्था गरिएको थियो। सुरुवाती चरणमा कुलमानलाई वरिष्ठ उपसभापतिको रूपमा प्रस्तुत गरिए पनि पछि रवि लामिछानेले तिनै उपसभापति समान हैसियतका हुने बताएपछि कुलमान पक्षमा असन्तोष चुलिन थाल्यो। यही वरीयता, भूमिका र शक्ति सन्तुलनको विशेष एकताको पहिलो गाँठो बन्यो। त्यससँगै सैद्धान्तिक र सांगठनिक विषयमा पनि दुवै दलबीच दूरी देखिन थाल्यो। उज्यालो नेपाल पार्टीले सामुदायिक समाजवाद, धर्मनिरपेक्षता, संघीयता, प्रदेश संरचनाको सुधार र जनभावना अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणा अघि सारेको थियो। तर रास्वपा यी विषयमा स्पष्ट धारणा राख्न चाहेन। उसको सबैभन्दा ठूलो असहमति पार्टीको नाम फेर्नेमा रह्यो, जसलाई कुलमानले अनिवार्य शर्त माने। पुस 14 गतेको सहमतिमा धेरै विषय अस्पष्ट राखिएको थियो। ती विषयलाई स्पष्ट पार्न पूरक सम्झौता गर्ने प्रयास हुँदै जाँदा विवाद झन गहिरिँदै गयो। उज्यालो नेपाल पार्टी सुधारिएको प्रदेश संरचनाको पक्षमा थियो भने रास्वपा प्रदेश संरचनाकै विपक्षमा देखियो भन्ने उज्यालो पक्षको दावी छ। संघीयताको सवालमा रास्वपा उज्यालोको सिद्धान्त नजिक पुगेको भए पनि पूर्ण एकमत बनिसकेको थिएन। यद्यपि यो एकता भङ्गको मुख्य कारण सैद्धान्तिक मतभेद मात्रै थिएन। सबैभन्दा ठूलो र प्रष्ट कारण थियो पद र भागबन्दाको विवाद। उज्यालो नेपालले समानुपातिकतर्फ 18 जनाको सूचीमा दावी गर्यो, तर पछि 4 जनाको नाम काटियो। बाँकी 14 जना मध्ये पनि समानुपातिक सांसद बन्ने सम्भावना एकजनालाई मात्रै दिइयो। पदाधिकारी, केन्द्रीय सदस्य र प्रतिनिधि सभा उम्मेद्वारको विषयमा पनि सहमति बन्न सकेन। उज्यालो नेपालले प्रत्यक्षतर्फ करिब 25 क्षेत्रमा आफ्ना उम्मेद्वार उठाउने प्रस्ताव राखेको थियो, तर रास्वपाले संख्या तोक्न चाहेन र जित्ने उम्मेद्वार मात्र उठाउने अडान लियो। यसमा केन्द्रीय सदस्यका लागि उज्यालोले राखेको अडान पनि सहमति तोडिने एक कारण बन्न पुग्यो। रास्वपामा स्थापना कालदेखि नै सक्रिय रहेका नेताहरू केन्द्रीय सदस्य बन्न नसकेको अवस्थामा सहमतिका नाममा कुनै आधार नभएका नेताहरू केन्द्रीय सदस्य बन्ने भएपछि रास्वपा भित्रकै असन्तुष्टि बढ्न नदिन पनि कुलमानको माग पूरा गर्न रास्वपा असमर्थ बनेको विश्लेषण गरिन्छ। अहिले उज्यालो नेपालका नेताहरू एकता भङ्गको दोष रास्वपामाथि लगाइरहेका छन् भने रास्वपाका नेताहरूले उज्यालो नेपालमाथि नै दोष थोपर्ने गरेका छन्। रास्वपाका नेताहरूले भनेका छन्, नयाँ नयाँ मागहरू आइरहे, पदको बार्गेनिङ चलिरह्यो, निर्वाचन क्षेत्रसम्म बाँडफाँडको शर्त राखियो, तर कुलमान घिसिङले भने आफूले पदको बार्गेनिङ नगरेको स्पष्टीकरण दिएका छन्। यस सम्पूर्ण घटनाक्रमले नेपाली राजनीतिमा नयाँ भन्नु केवल अनुहार फेरिनु मात्र रहेछ भन्ने कटु यथार्थ उजागर गरेको छ। जनताको आक्रोश, जेएनजीको बलिदान र परिवर्तनको चाहनालाई पद, वरीयता र भागबन्दाको राजनीतिले फेरि कमजोर बनाएको छ। यदि नयाँ शक्तिहरूले पनि पुरानै संस्कार दोहोर्याए भने जनताको भरोसा अन्तिम पटक पनि टुट्नेछ। नयाँ नेतृत्वले अब आत्मलोचना गरी राजनीतिक संस्कार बदल्छन् कि इतिहासकै गल्ती दोहोर्याएर परिवर्तनको अवसर गुमाउँछन्? निर्णय अब उनीहरूकै हातमा छ।